नेपाली कांग्रेस छाडेर विगतमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा प्रवेश गरेका नेता कार्यकर्ता पुनः कांग्रेसमै फर्किने क्रम बढेको छ। चुनावी प्रचारकै बीच विभिन्न तहका नेताहरू रास्वपा परित्याग गर्दै पुरानै दलमा फर्किएका हुन्। कांग्रेस फर्किने नेताहरूले विशेष महाधिवेशनपछि पार्टीमा सुधार आएको दावी गर्दै रास्वपा भने स्थापनाकालीन मूल्य र सिद्धान्तबाट विचलित भएको आरोप लगाएका छन्। उनीहरूले उम्मेद्वार छनौट प्रक्रियादेखि आन्तरिक लोकतन्त्रसम्मका विषयमा असन्तुष्टि जनाएका छन्। रास्वपा छाड्ने अधिकांश नेताहरूले उम्मेद्वार छनौट प्रक्रियालाई मुख्य विवादको विषय बनाएका छन्। प्राइमरी इलेक्सनको नाममा शुल्क उठाए पनि विधान अनुसार उम्मेद्वार चयन नगरेको आरोप उनीहरूको छ। पूर्व खेलकुद मन्त्री विराज भक्त श्रेष्ठका विज्ञ सल्लाहकार तथा रास्वपाका पूर्व नेता प्रणय शमशेर राणाले उम्मेद्वार छनौटमै आर्थिक अनियमितता देखिएको दावी गरेका छन्। काठमाडौँ 5 का पूर्व उम्मेद्वार समेत रहेका राणा 7 फागुनमा कांग्रेस प्रवेश गरेका थिए। उनले भने प्रारम्भिक मतदाताबाट प्राप्त अङ्ककै आधारमा उम्मेद्वार छनौट हुनुपर्ने थियो, तर आन्तरिक लोकतान्त्रिक प्रक्रिया पालना गरिएन। रास्वपाले प्रत्यक्षतर्फ उम्मेद्वार बन्न चाहनेसँग 25,000 र समानुपातिकतर्फ 50,000 रुपैयाँ शुल्क लिएको थियो, तर पार्टीले तोकेको विधि अनुसार उम्मेद्वार चयन नभएको भन्दै नेता कार्यकर्तामा असन्तुष्टि बढेको बताइएको छ। चुनावी अभियानकै क्रममा रास्वपाका विभिन्न प्रदेश तथा जिल्ला तहका नेताहरूले पार्टी छाडेका छन्। मध्य प्रदेशकी संस्थापक सभापति ममता शर्मा, बागमती प्रदेश उपसभापति दिनेश हुमागाई, मकवानपुर सभापति भरत पराजुली, नेत्री उर्मिला भुर्तेल लगायत कांग्रेस प्रवेश गरेका छन्। उनीहरूलाई कांग्रेस सभापति गगन थापाले विभिन्न कार्यक्रम मार्फत पार्टीमा स्वागत गरेका थिए। ममता शर्माले रास्वपामा विधि र प्रक्रियालाई व्यवस्था गरिएको आरोप लगाउँदै भनिन्, सुशासन र पारदर्शिताको कुरा गर्ने पार्टीले व्यवहारमा विधि ध्वस्त बनायो। कांग्रेस फर्किएका नेताहरूले रास्वपामा सीमित व्यक्तिको प्रभाव बढ्दै गएको, आलोचना स्वीकार नगर्ने संस्कार विकसित भएको तथा निर्णय प्रक्रिया पारदर्शी नभएको आरोप लगाएका छन्। मकवानपुरका नेता भरत पराजुलीले पार्टीभित्र चाकरीवाद र आर्थिक प्रभाव बढेको भन्दै आफू निराश बनेको बताए। उनले भने, हामीले बुझेको मूल्य र व्यवहार बीच ठूलो अन्तर देखियो। आन्तरिक लोकतन्त्र कमजोर हुँदै गएको महसुस भयो। गत निर्वाचनमा उम्मेद्वार रहेकी उर्मिला भुर्तेलले पनि युवा र महिलालाई नारामा मात्रै सीमित गरिएको आरोप लगाउँदै पार्टी परित्याग गरेकी छन्। नवलपुरमा पनि रास्वपा प्रवेश गरेका केही नेता पुनः कांग्रेसमा फर्किएका छन्। उपसभापति विश्वप्रकाश शर्माले गैडाकोट पुगेर करुणा सागर सुवेदी, ललित श्रेष्ठ लगायतलाई पार्टीमा स्वागत गरेका हुन्। विश्लेषकहरूका अनुसार निर्वाचन नजिकिँदै गर्दा हुने यस्ता दल परिवर्तनले चुनावी मनोविज्ञानमा प्रभाव पार्न सक्छ। विशेष गरी नयाँ शक्तिका रूपमा उदाएको रास्वपाबाट नेताहरू बाहिरिनु आगामी चुनावी प्रतिस्पर्धामा अर्थपूर्ण संकेतका रूपमा हेरिएको छ।